साथीहरू, आज म केएल कुआलालम्पुरमा पुगेको छु र कुआलालम्पुरको यो पार्क रहेछ, केवाङ्सा लेक भन्ने ठाउँमा आइपुग्यो। अनि यहाँबाट ट्विन टावर देखिँदैछ होइन, ट्विन टावरको म भिडियो खिच्दैछु हजुरहरूको लागि, सबैको लागि हेर्नको लागि। यो राम्रो पार्क रहेछ, केवाङ्सा लेक भन्ने ठाउँ रहेछ यो। हामी बस्नेभन्दा अलिकति 15 मिनट हिँडेर आएको। अनि यसरी पार्क रमाइलो ठाउँ देखेर आज 12 बजीसम्म खाली समय छ। यो खाली समयको सदुपयोग गरेर अनि यसो पार्कमा वाक गर्दा एक्सर्साइज पनि हुन्छ, हावा पनि हुन्छ, अनि फ्रेस हावा पनि लिन पायो, अनि भ्यू पनि हेर्न पायो। रमाइलो ठाउँ रहेछ। अब त्यो यहाँदेखि अब धेरै टाढो छैन ट्विन टावर, हामी यहाँबाट हिँड्दै जान्छु। अब कहाँसम्म पुग्छ हेरौँ। ओहो, अनि हाम्रो गुरु साथीहरू उहाँ अगाडि जाँदैछ। ल, यहाँ थुप्रै मान्छे वाक गर्दैछ है। पार्कको अलि अर्को साइडतिर आइपुग्यो। हामी पार्कमा हिँड्दैछौँ हजुरहरू। हाम्रो यहाँ मलेसियनहरू धेरै मान्छेहरू यहाँ हिँड्दैछ। ओहो, यहाँ ट्विन टावर यहाँ देख्दैछ। यो कति राम्रो घाँसहरू के हो घाँस यहाँ सरसफाइ हुँदैछ, सरसफाइ गरेको हुँदैछ। यो लेकको सरसफाइ हुँदैछ यहाँ, घाँस काट्दै रहेछ है। बोट पनि रहेछ, बोट ल मान्छेहरू बोट चलाउँदै रहेछ हौ। यहाँ बोट पनि रहेछ। लेकको बिचमै पानी ऊ माथि उब्रेछ। ए बिल्डिङ कस्तो राम्रो बिल्डिङ रहेछ यो, कति राम्रो बिल्डिङ हो यो। आहा, लेकको बिचमा एउटा पुल आउँदैछ, सानो पुल रहेछ, कति राम्रो पुल रहेछ ल, कति राम्रो पुल रहेछ सानो लेकको बिचमा। आहा, यहाँ लेक रहेछ, कति मान्छे हिँड्दैछ यहाँ, पार्कमा धेरै मान्छे हिँड्दैछ, रमाइलो पार्क रहेछ। ओहो, यता ऊ त्यहाँनिर पुल, सानो सानो पुलहरू। ल अर्को ठाउँमा आइपुग्यो जस्तो भयो यो। आहा, राम्रो ठाउँमा आइपुग्यो। ल ल गुरुजी, कस्तो लाग्यो? राम्रो लाग्यो?
राम्रो छ, राम्रो राम्रो।
ल ल ल, ओहो है, कति राम्रो है, कस्तो राम्रो ठाउँ यो, कति राम्रो बिल्डिङ हो नि, के बिल्डिङ रहेछ यो। बोट पनि रहेछ हौ, बोट त ऊ हाँसको जस्तो छ बनाएको बोट त, हाँस जस्तो पनि रहेछ बोटहरू। यहाँ हिँड्ने बाटो कति राम्रो छेउछेउ पानी छेउमा है। मैले यस्तो हाम्रो रामपुरमा एउटा खोला छ कि यस्तो त्यस्तो राम्रो छ तल छेउमा।
यस्तो बनाइदिएको मान्छे यस्तो जम्मा हुन्छ नि।
के हो यो, के को रुख होला गुरुजी?
त्यो त पम।
पम भयो, पम ओइल हो।
त्यही हो।
यो पम ओइल त नेपालमा हुन्छ हुँदैन यो?
तराईमा हुने।
हो,
त्यो त गर्मी ठाउँमा हुनुपर्ने हो।
यो सानो बच्चाहरू साइकल चलाएको कति राम्रो।
Boleh main ni? Apa? Bola basketball.
ल अब यति भए पुग्छ अब।
Buy the ticket, right?
Yes.
How much? Go away.
Go to the counter.
Counter.
ओहो, यहाँ कति राम्रो बोर्ड रहेछ, सानो घाँस जस्तो रहेछ। यहाँ के कट्कै यहाँ ल, यहाँ बोट चढ्ने ठाउँ रहेछ, रमाइलो रहेछ। हाम्रो नारायणघाटमा पनि यस्तै छ बोट चढ्ने, यस्तो बनाएर खाने राम्रो चिटिक्क होइन। खोलामा कति राम्रो पोखरी रहेछ, सानो पोखरी, पोखरी वरिपरि चढ्ने ठाउँ रहेछ। यहाँ यस्तो खेल्ने ठाउँहरू, यो सेफ्टी कोड हो यो, बच्चाहरू खेल्दो रहेछ। यो चाहिँ टिकट काट्ने ठाउँ रहेछ, काउन्टर बोटमा चढ्नुको लागि।
टावर कता हो? यहाँबाट ट्विन टावर देखेर, ए यहाँ ट्विन टावर, ट्विन टावर यहाँबाट देख्ने चाहिँ केरलको सबभन्दा ठुलो अग्लो टावर। ओहो ल, राम्रो राम्रो ठाउँ रहेछ ल। दादा, अब हामीहरू बोट चढेको छ, बोटमा यहाँ हामी दुईवटा ह्यान्डसम साथीहरू छ ल। ओए अझ ल देशी बोर्डमा चढेको छ है, यस्तो मजाले बोर्डमा। ल रमाइलो रमाइलो भयो गुरुजी, यो त भन्नु के भन्नु ल।
बिनारो के रहेछ। ल आज त हाम्रो यहाँ मजाले हाम्रो साथीहरूसँग मजाले यहाँ सानो तालमा कुआलालम्पुरको तालमा चाहिँ हामी यस्तो मजाले गर्दैछ।
यो ल ल
ल त्यही हो।
हेलो साथीहरू, आज हामी यो तिवाङ्सा लेक, मलेसियाको तिवाङ्सा लेक केएलको छेउमा रहेछ। त्यहाँ भिडियो खिच्दैछ गुरुजीसँग यहाँ। ल हजुर। यहाँ एउटा पार्कको नाम हो कि तामान टिक तिती वाङ्सा लेखाएको छ त्यहाँ सेतो अक्षरमा। तामान पित्तमा टिक तितुवांसा भन्ने पार्क हो यसको नाम। ल
पानीको खुद्रा माथि
यता यता यता। हेलो ल, त्यो आउने उताबाट अब उता केएल खिच्नु पर्ने, त्यो आउँदैन अहिले पछि गरौँला। ओ नमस्ते साथीहरू, आज हामी केएल कुआलालम्पुर भन्ने मलेसियामा को छेउमा, बजारको छेउमा यो सानो तितिङसा भन्ने एउटा लेक रहेछ होइन। अनि हामी बस्नेबाट 15 मिनट हिँड्नु पर्ने रहेछ। त्यहाँ त्यो लेकमा आज हामी फुर्सद छ, 12 बजीसम्म फुर्सद छ, त्यो भएर यहाँ घुम्न आएको। अनि यो मलेसियाको यहाँबाट त्यसो ट्विन्स टावर देखिरहेको छ होइन। अब ट्विन्स टावर यहाँबाट हामी हिँडेर गए पनि पुग्नु पुग्छ होला, कति मिनट, यस्तै 20-30 मिनट लाग्छ होला यहाँबाट हिँड्यो भने। आज जाने समय पाउँछ पाउँछ थाहा भएन, हेर्दै गरौँ के हुन्छ। अनि यो मलेसिया भन्ने ठाउँ चाहिँ यस्तो राम्रो रहेछ, जङ्गलै जङ्गल होइन, बाटो पनि राम्रो। अनि पोखरी चाहिँ स्पेसल रहेछ, अलिकति प्रकृतिको पोखरी रहेछ, वरिपरि बिरुवाहरू फुलहरू रुखहरू रोपेको रहेछ, राम्रो ठाउँ रहेछ। अनि सफा पनि रहेछ एकदम, ल सफा ठाउँ रहेछ, एकदम राम्रो ठाउँ। यो कति हो, 250 स्क्वायर किलोमिटरको ठाउँ एरियामा बजार बनेको रहेछ, धेरै ठुलो ठाउँ रहेछ, काठमाडौँमा धेरै ठुलो रहेछ, यो डबल ट्रिपल ठुलो रहेछ। अनि अब यहाँ घुम्ने मौका पाएको छ हाम्रो यो एउटा कृपाले, गुरुजीको कृपाले गर्दा घुम्नु पायो, राम्रो छ। अनि पूजा पनि गर्नुपर्छ धेरै। अनि अर्को यस्तो यस्तो राम्रो भिडियो कहाँ कता पुग्छ, त्यो कहाँ कहाँ पुग्ने ठाउँमा सबै भिडियो खिच्दै अब हाल्दै गर्नु पर्ला।